नमस्ते साथीहरू, हजुरहरूलाई मेरो फेरि पनि नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्दै आजको भिडियो चाहिँ म स्टार्ट गर्छु। बिचमा धेरै समय ग्याप रहे, लगभग 8-9 महिना त्यस्तै नै ग्याप रहे, भिडियो बनाइनँ। फेरि पनि म आज चाहिँ भिडियो बनाउँदैछु। आज इलामको मौसम धेरै नै खराब छ, पानी परिरहेको छ ठुलो। पानी परेको कारणले भिडियोमा पनि धेरै डिस्टर्ब आइरहेको होला, सो माइन्ड नगरिदिनु है। आज चाहिँ पानी परिरहेछ, काममा पनि जाने कि नजाने कन्फ्युज हुँदै बसिरहेको छु। अब हेरौँ, अहिले 10 बजीसम्म पानी रह्यो भने चाहिँ म काममा जानुपर्ने हुन्छ, रहेन भने आज जाँदिनँ होला। सो के के गर्छु आज चाहिँ हेर्दै गर्नु होला।
बोला दुई शब्द। उसले चाहिँ यहाँ भात पकाउँदैछ, हामी चाहिँ खानु बसेको, कतिखेर पाक्छ भनेर। यहाँ पनि बस्दैछ, ऊ पनि बस्दैछ।
सो गाइज, म चाहिँ पानी रह्यो, 11 बजे पानी रह्यो, त्यसपछि काममा आएँ। अहिले चाहिँ काममा नै छु। म चाहिँ इलाम बजारमै हो मेरो काम गर्ने ठाउँ चाहिँ। कस्मेटिक, कपडा, पार्लर सबै हो। म चाहिँ यहाँनिर काम गर्छु। अहिले खाजा खाइसकेर बसिरहेको छु। सानो बोलेको, यहाँ पसलको आन्टीको सानो बाबु पनि छ नि त, अनि ऊ उठ्छ भनेर चाहिँ म सानो आवाजमा बोल्दैछु। बेबी, ऊ चाहिँ यो पसलको आन्टीको छोरा हो, चकचक बहादुर। बेबी, अघि म हेलो भन्नु न। नो, नो, मोबाइल नो। यति धेरै चकचक गर्छ, यति धेरै नक्कली केटी बाबु। केटी पर ऐना हेर्दैछ ऊ चाहिँ। नक्कल, नक्कल, नक्कल। क्या र? म चाहिँ बजारबाट हिँडिसकेको छु। कि समुद्र पारी जाऊ, माया कि समुद्र पारी जाऊ। गाइज, म चाहिँ बजारबाट ओह्रालो लागिसकेँ। यतिको साँझ हुन्छ म रुम फर्किँदा चाहिँ काम गर्दा। 6:30 भन्दा पनि धेरै बजिसक्यो आज चाहिँ, सामान राख्दा यताउता गर्दा। यो यतिको साँझ हुन्छ म रुम फर्किँदा चाहिँ। बजारबाट रुम पुग्नलाई लगभग 15 मिनट जति लाग्छ ओह्रालोमा। सो जाँदैछु। भिडियोमा चाहिँ आउँदैन रहेछ यो किरा। साथीहरू, म चाहिँ रुम आइपुगिसकेँ। रुम चाहिँ अघि नै आएको, आएर खानाहरू खायौँ। आज दिउँसो पानी परेकोले गर्दाखेरि त्यो बत्तीमा आउने त्यो चिचिन्डा के किरा अरे, त्यो किराले यति धेरै दुःख दियो साथीहरू। आइपुग्दा रुममा पनि पसेछ र भाइले चाहिँ बत्ती बन्द गरेर झ्याल खोलिरहेको रहेछ बाहिर जाओस् भनेर। बाटोमा बजारदेखि म यहाँ रुम आइन्जेली 15-16 मिनट लाग्यो मलाई यहाँ पुग्नु। त्यतिन्जेलीसम्म बाटो माथि चोकदेखि यहाँसम्मै बाटैभरि थियो, यति बेसी थियो, यति बेसी अनुहारभरि आएको, कति धेरै डर लाग्यो। एक्लै थिएँ, धेरै नै साँझ परिसकेको थियो, त्यही भएर म भिडियो केही नगरी सर्रासर आएको, कुद्दै कुद्दै आएको। त्यो किरा यति धेरै यस्तो अनुहारमा आएर नि यति धेरै डर लागेको थियो। त्यस्तो साह्रो त कहिले देखेको थिइनँ लाइफमा, फर्स्ट टाइम आजै थाहा पाएँ। अलिअलि रुममा चाहिँ आउँथ्यो, तर त्यस्तो साह्रो चाहिँ। त्यही हो साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो।
काममा गएँ, काम दिउँसो काममै रहेँ। अनि त्यसपछि बेलुका काजमा झरेँ। अब मामहरू खाइसकेको, अब चाहिँ सुत्ने। भोलि पनि बिहानै उठेर खाना पकाएर खाएर त्यसपछि फेरि काममा जानुपर्ने हुन्छ। बिहान बेलुका ढिला सुत्यो भने त बिहान उठ्नलाई गाह्रो हुन्छ हो। त्यही भएर चाहिँ अब म पनि सुत्न लागेको। आजलाई चाहिँ यति नै। फेरि पनि म नयाँ भिडियोको साथ उपस्थित हुने नै छु भन्दै मेरो यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। सबैजनाले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर साथ दिनुहोला। I love you guys, take care, bye bye.